हामी जति बेला हिजो राष्ट्रको निम्ति, जनताको मुक्तिको निम्ति, क्रान्तिको निम्ति भनेर जनयुद्धमा होमियौँ, हामी कोही पनि, म पार्टीको अध्यक्ष, जनमुक्ति सेनाको सुप्रिम कमान्डर र तपाईहरू सबै योद्धाहरू पनि, हामी कोही पनि त्यति बेला व्यक्तिगत रूपले यो प्राप्त गरौँला, व्यक्तिगत ठुलो पद पाइएला या व्यक्तिगत सम्पत्ति जोडिएला या हामी सुरक्षित भइएला भनेर हामी लडाइँमा होमिएको होइन। हामी एउटा नयाँ इतिहासको निर्माण गर्ने, नयाँ युगको निर्माण गर्ने, एउटा जनगणतन्त्र नेपाल बनाउने, जनताको नेपाल बनाउने, समाजवाद र साम्यवादतिर जाने, त्यसको निम्ति जस्तोसुकै त्याग, तपस्या र बलिदान गर्नु परे पनि तयार हुने भनेर सुरु गरेको। हामीले सुरु गर्दा हामी सबै त्यस्तै थियौँ। तपाईँहरू त पछि जोडिनुभयो, तपाईँहरू अहिले पनि धेरै जसो युवा युवती नै हुनुहुन्छ। हामी जसले जनयुद्धको पहल सुरुमा गऱ्यौँ, हामीलाई के लाग्थ्यो भने हामी सायद यो जनयुद्धको प्रक्रिया एउटा टुङ्गोमा पुग्नुभन्दा अगाडि नै मारिन्छौँ होला भनेर केन्द्रीय समितिको बैठकमा हामीले जनयुद्ध सुरु गर्ने बेलामा फेरि भेट हुन्छ कि हुँदैन, फेरि भेट नहुन पनि सकिन्छ, हामी कति मारिन्छौँ होला, कति अङ्गभङ्ग हुन्छौँ होला, कति बेपत्ता पारिन्छौँ होला भनेर हामीले फोटो खिचेका थियौँ। तपाईहरुलाई थाहा छ, तपाईहरुले सुन्नु भएको छ यो कुरा। किनभने टुङ्गो त थिएन, त्यत्रो राज्य सत्तासँग लडाइँ लड्ने र इतिहासै बदल्ने भनेपछि त के हुन्छ के हुन्छ भनेर हामीले जो बाँचिन्छ त्यसले हामीले यो लडाइँ सुरु गर्ने बेलामा कस्तो सङ्कल्प गरेका थियौँ, को को मान्छे मुख्य नेताको रूपमा थियौँ भनेर आउने पिँढी, भोलि हाम्रा अर्का सन्तानहरू, अर्को नयाँ नयाँ पिँढीहरू आउँछन्, ती पिँढीहरूलाई फोटो देखाउने, यही मान्छेले नेपालमा जनगणतन्त्र स्थापनाको निम्ति, समाजवाद र साम्यवाद स्थापनाको निम्ति लडाइँको सुरुवात गर्ने निर्णय गरेका थिए भनेर सबैले थाहा पाउन् भन्नको निम्ति खिचिएका थिए। म तपाईहरुलाई यो भनेर के भन्न चाहेको छु भने आज हामी मध्येबाट धेरै साथीहरू शहीद भए, हजारौँ, धेरै साथीहरू घाइते भए, अपाङ्ग भए, धेरै साथीहरू बेपत्ता छन्, अहिले पनि तिनको कहाँ मारिए या जिउँदैछन् या के छ भन्ने कुराको आधिकारिक र प्रमाणित रूपमा अहिलेसम्म टुङ्गो छैन। तपाईँ हामी चाहिँ फेरि बाँचेका छौँ र यस्ता भेला सम्मेलन गर्दै दुःख पाइयो, पीडा भयो, क्षति भयो, खोइ के भयो, भएन, भयो भन्दैछौँ हामी। तपाईँ हामी चाहिँ मर्नबाट बचेका, हिँडेको चाहिँ मर्न हिँड्या हो, सबै मर्न परे मर्ने भनेर हिँड्या हो, तर गर्दै जाँदा हामी चाहिँ संयोगवश मरेनौँ। तपाईँहरू हामी अरू साथीहरू शहीद भए, हामी बाँच्यौँ, त्यसकारण हामी यहाँ छौँ। र अहिले तपाईँहरू बहिर्गमित जनमुक्ति सेनाको तेस्रो राष्ट्रिय सम्मेलन भन्दै यहाँ सम्मेलनमा हुनुहुन्छ। म तपाईँहरू कहाँ प्रमुख अतिथि भनेर म केही कुरा भन्न आएको छु। हामी शहीद हुन छुटेकाहरू, तपाईँहरूले भूपी शेरचन भन्ने एउटा ठुलो चाहिँ प्रगतिशील कवि हुनुहुन्थ्यो, उहाँले लेखेको कविता सायद तपाईँहरूले पढ्नुभयो होला, ए मरेर जाने शहीदहरू, तिमी त मरेर गयौ, शहीद भयौ, तर बाँचेर त हेर, बाँच्न त झन् गाह्रो छ, बाँच्नेलाई त शहीद हुनेलाई भन्दा पनि गाह्रो छ भनेका थिए भूपी शेरचनले। आज तपाईँहरूको भनाइ सुन्दाखेरि तपाईँ हामी सबै शहीद हुन पाएको भए त शहीद भए भन्ने एउटा सम्मान समाजमा मानिसहरूले शहीद भए।
अहिलेकाले मान्छेले नमाने नि भोलि पर्सिकाले मान्छन् क्या। मैले त्यो जनयुद्धको बेला नै भन्थेँ नि, हामीले चियानमा पुरिएका शहीदहरूलाई उधिनेर हामीले तिनलाई महान शहीद भन्यौँ। चाहे त्यो लखन थापा कसैले नै नाम लिँदैन थिए, अहिले लखन थापा चोकै भएको छ, थाहा पाउनुभयो होला। कामी बुढा 8-9 सालमा शहीद भएको, त्यो कसैले नाम लिँदैन थियो। हामीले चियानबाट खोतलेर ल्यायौँ र ती शहीद हुन् जनताका, जनताको निम्ति लडेका भने। अरू थुप्रै थुप्रै शहीदहरूलाई उधिँदै झापा विद्रोहका शहीदहरूलाई पनि हामीले स्थापित गर्नुपर्छ भन्यौँ। थुप्रै सशस्त्र र शान्तिपूर्ण आन्दोलनमा लडेकाहरूलाई हामीले शहीद भनेर स्थापित गर्यौँ, अहिले स्थापित छन्। हाम्रा शहीदहरू पनि अहिले कतिपयले नाम लिन मन पराउँदैनन्, तर ती महान शहीदहरू हुन्। तिनलाई भोलि इतिहासले फेरि पनि महान शहीद भनेरै फेरि सम्मान गर्छ। यद्यपि म पहिलोचोटि प्रधानमन्त्री हुँदा तपाईँ हामी सबै लडेर भयो, म व्यक्तिगत प्रधानमन्त्री भएको पनि होइन। सायद तपाईँहरूलाई सबैलाई थाहा नहुन पनि सक्छ। म प्रधानमन्त्री भएको पहिलो क्याबिनेटको पहिलो निर्णय नै जनमुक्ति आन्दोलनमा युद्धमा शहीद हुनेहरूलाई शहीद घोषणा, राष्ट्रिय शहीद घोषणा गर्ने र उनीहरूलाई सम्मान गर्ने भन्ने क्याबिनेटमा मेरो पहिलो डिसिजन हो। तर त्यो डिसिजनलाई अहिले लुकाइएको छ, दबाइएको छ। मलाई तपाईँहरूलाई भन्दा मलाई कम पीडा छ भन्ठान्नु भएको छ तपाईँहरूले। प्रचण्ड त प्रधानमन्त्री भयो, खुब रमाइलोसँग बस्या होला भन्ठान्नु भएको छ भने त्यो सत्य होइन। तपाईँहरू जस्तै म पनि पीडित छु। मैले त्यत्रो परिवर्तन ल्याएको, पहिलो क्याबिनेटबाट जनमुक्ति सेनालाई सम्मान गर्ने निर्णय गरेको, शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने निर्णय गरेको, मैले गरेको क्याबिनेटको त्यो माइनेट लुकाइया छ, प्रतिक्रियावादीहरूले षड्यन्त्रपूर्वक दबाइदिएका छन्। अनि मलाई आनन्द हुन्छ त? मैले त्यो बाध्यता परेर गरेको हो र? मैले त आफ्नो नेतृत्वमा भएको आन्दोलन परिवर्तनलाई संस्थागत गर्ने, त्यसका योद्धाहरूलाई सम्मानित गर्ने, त्यसमा वीरगति प्राप्त गरेकाहरूलाई सम्मानित गर्ने निर्णय न गरेको हो। तर त्यो दबाइएपछि र अनि चाहे बहिर्गमित भनेर बाहिर आएका जनमुक्ति सेनाका योद्धाहरू हुन्, चाहे स्वैच्छिक अवकाश लिएर केही पैसा लिएर बाहिर आएका जनमुक्ति सेनाका योद्धाहरू हुन्, या नेपाली सेनामा समायोजन भएका 1400-1500 जनमुक्ति सेनाका कमान्डर र योद्धाहरू हुन्, हामी सबै एउटै मोर्चाका हौँ। अरूले कसले के भन्छन् त्यो मुख्य कुरा होइन। मुख्य कुरा हामीले आफूलाई के ठान्छौँ त्यो चाहिँ मुख्य कुरा हो। हामीले आफूलाई बहिर्गमित कहिले पनि ठानेनौँ। हामीलाई अनेक गरेर बाध्य पारेका छन्, तर एउटा बिन्दुमा हामी सबै एकै ठाउँमा पुग्छौँ र एकै ठाउँमा हुन्छौँ, हामी एउटै मोर्चामा हुन्छौँ, एउटै उद्देश्यको निम्ति समर्पित हुन्छौँ भन्ने हाम्रो बुझाइ हो। चाहे ती बहिर्गमित बनिएका हुन्, चाहे स्वैच्छिक अवकाशमा निक्लिएका हुन्, चाहे सेनामा समायोजन भएर गएका साथीहरू हुन्, हामी सबै एउटै उद्देश्यको निम्ति समर्पित मान्छेहरूको मोर्चा हो। हिजो जनयुद्ध चल्दै गर्दा अहिले यहाँ तपाईँहरूले लेख्नुभयो, मलाई बडो त्यसले छोएको पनि छ। हामी लड्दा लड्दै सबै मर्न पाएको भए पनि हुन्थ्यो कि त, या मैले शान्ति सम्झौता गरेर गल्ती गरेँ, तपाईँहरूलाई के लाग्छ राम्रोसँग सोच्नु होला। अहिले म धेरै भन्दिनँ। कसैलाई लाग्न सक्छ यतापट्टि आएर शान्ति सम्झौता गरेर सेना समायोजन गरेर हतियारको व्यवस्थापन गरेर नेतृत्वले गल्ती गर्यो, त्यसो गर्न हुने थिएन, बरु लडेको लडाइँ गरेर जे जे पर्छ पर्छ भनेको भए हुन्थ्यो भन्न पनि सकिन्छ। धिक्कार छ भनेर लेख्नुभयो उहाँले, अहिले सुनाउनु भयो। के हामी धिक्कारै गर्ने खालका मान्छे हौँ त तपाईँ हामीले गरेको काम धिक्कार्न लायकै हो त? मैले किन त्यस्तो तपाईँहरूलाई त्यत्रो 10 वर्षसम्म युद्धमा लडेर म आफै भूमिगत बङ्कर तपाईँहरूले हेर्नुभयो भने अहिले पनि युट्युबमा पनि थुप्रै आइरहेको हुन्छ नि, म बसेका बङ्करहरू, म लुकेका छिपेका बम्बार्डिङ भएका घरहरू त तपाईँहरूले पनि हेर्नुभएको होला। मलाई तपाईँहरूसँगै लडाइँ पुरै जितेर काठमाडौँमै आएर पुरै क्याप्चर गरेर हाम्रै नेतृत्वमा पुरैकै पुरै सत्ता बनाउन सबभन्दा बढी मन त मलाई थियो नि। अनि हामी नेपालमा लडेको लडाइँ गर्दा मैले के देखेँ भने हामी अहिले भर्खरै जितिहाल्दैनौँ, तर जित्ने एउटा तरिका छ। मैले तपाईँ हामी सबैलाई जिततिर लैजाने, विजयतिर लैजाने, हामीले गरेको बलिदान खेर नजाने बाटो के हुन सक्छ त भन्नेतिर मैले अलि बढी सोचेँ। सबै अब हामी 17,000 नेपाली मरे भन्ने छ, सेना, पुलिस, हामी जनसेना, जनता सबै गरेर। अब मैले के देख्ने भएँ भने लड्दै जाँदा 1 लाखसम्म मर्न सकिन्छ हामी, 1 लाखसम्म। जसरी पेरुमा 1 लाख मरे, मैले भने नि श्रीलङ्कामा 1 लाख मरे, टर्कीमा त्यसै गरी 40,000 भन्दा बढी मरे। हामी पनि मर्दै जान त सकिने भयो, मार्दै जान पनि सकिने भयो, तर त्यस गरेर लडाइँ जितिन्छ त, हामी सम्मानित भइन्छ त सबै भनेर हेर्दा लडाइँ जित्ने भनेको त पोलिटिक्सले जित्ने हो, विचारले जित्ने हो। विचार र राजनीतिमा परिवर्तन भयो, लडाइँ जितेको ठहर्छ। राजनीतिमा पराजित भयो भने लडाइँ हारिन्छ। त्यसकारण नेपालको राजनीतिमा जति बेला निरङ्कुशतावादी सामन्ती तानाशाहहरूले सम्पूर्ण सत्ता लिन खोजेको बेला मैले यही हो, हामीले जनयुद्धलाई सकारात्मक ढङ्गले शान्तिमा रूपान्तरण गर्ने र राजतन्त्रलाई गणतन्त्रमा रूपान्तरण गर्ने बेला यही हो भन्ठाने मैले। तपाईँहरूले यो कुरा कतिको विचार गर्नुभएको छ? यो बेला गरिएन भने त्यसपछि फेरि समय आउँदैन र हामी चाहिँ हाम्रो नियत राम्रो भए पनि हाम्रो नियति चाहिँ पेरुकै हुन्छ, हाम्रो नियति श्रीलङ्काकै हुन्छ, हाम्रो नियति टर्की र फिलिपिन्सको जस्तै हुन्छ भन्ने देखेँ मैले। र यही मौका हो। तपाईँहरूले हेर्नुभयो भने चुनमाङ बैठक भनेर जसलाई भनिन्छ, चुनमाङ बैठकको निर्णय, त्यसपछि मैले गरेको 3 महिने एकपक्षीय युद्धविरामको घोषणा, त्यही 3 महिनाको एकपक्षीय युद्धविरामको घोषणाले के गरिदियो त 7 राजनीतिक दल र तत्कालीन नेकपा माओवादीलाई एक ठाउँमा ल्याइदियो, सामन्तवादका विरुद्ध एक ठाउँमा ल्याइदियो र त्यो अगाडि बढ्दै गएर चाहिँ 12 बुँदे समझदारी 19 दिनको जनआन्दोलनमा रूपान्तरण भयो। जनयुद्ध र जनआन्दोलन सँगसँगै चलेर नेपाल गणतन्त्रमा पुग्यो। अब यसको हिसाब तपाईँ हामीले चाहिँ गर्वको साथ यो हाम्रो कारणले भएको हो भनेर गर्व महसुस गर्ने कि होइन यो त बर्बाद भएको हो भनेर धिक्कार गर्ने, यो त हामी सबै स्वतन्त्र छौँ आफ्नो आफ्नो ढङ्गले गर्न। तर मेरो विचारमा यो गर्वको कुरा हो, हामी सबैको निम्ति खुसीको कुरा हो, हाम्रा ती सबै शहीदहरूको निम्ति पनि सम्मानको कुरा हो। अहिले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ, जनयुद्ध शान्तिमा रूपान्तरित भएको छ, गणतन्त्रमा रूपान्तरित भएको छ, सङ्घीयतामा रूपान्तरित भएको छ, समावेशी समानुपातिकतामा रूपान्तरित भएको छ। मलाई त अस्ति त हामीले 10 वर्ष लड्नु परेको थियो जित्नलाई, अहिले पर्दैन, 10 महिना नै पर्दैन। हेर्नु होला केही महिनाभित्र हामी जित्छौँ। अहिले यो पटक हामीले जितेपछि तपाईँहरूलाई सम्मान परिचय पत्र इत्यादि जे जे गर्छु भनेको भनेको थिइस् नि, उताबाट निक्लिने यताबाट पस्ने भन्ने पनि ल्याउनु भयो। मैले त्यो रणनीति छोडेको छैन, तपाईँहरू बुझ्नु होला, त्यो रणनीति छोड्यो भन्ने नबुझ्नु होला। त्यस कारण हामीले जित्छौँ र हामीले जित्नै पर्छ। तपाईँहरू अब अन्तिममा फेरि यो 3टा 4वटा भएका सकेसम्म एउटै भइदियोस्, बहिर्गमित जनमुक्ति सेनाको एउटै सङ्गठनमा ल्याउने कोसिस होस्। साह्रै अवसरवादी जान्छन्, त्यो त फेरि एक दुईजना जाने कुरा त त्यसलाई अनौठो मान्न पर्दैन। अब जनमुक्ति सेनाको सङ्गठन छ, त्यो पनि एउटै होस्, सकेसम्म त्यसलाई युनिफाइड गर्ने कोसिस गर्नुहोला।
हामी अहिले फेरि आन्दोलनमा छौँ। अब आन्दोलन तपाईँ हाम्रो लागि उत्सव हुने हो। हामी फेरि आन्दोलनमा सहभागी हौँ। तपाईँहरूले थाहा पाउनुभएको छ भोलि युवाहरूको भेला भन्ने कुरा 28 गते फेरि एउटा विशाल जनप्रदर्शन र जनसभाको कार्यक्रम छ। अहिले सरकारले जे मन लाग्यो त्यही गर्न थालेको छ। हामीलाई बरु हामी अनुशासनमा थियौँ, विधिमा थियौँ, पद्धतिमा थियौँ, फिलोसफीमा, दर्शनमा थियौँ, विचारमा थियौँ हिजो युद्धमा। तर हामीलाई केही मान्छेले जङ्गली भन्थे। कुरा भन्नु हामी जङ्गली त थिएनौँ, हामी त जनताको काखमै थियौँ। तर अहिले यहाँ केपीको नेतृत्वमा जुन सरकार चलेको छ त्यो चाहिँ जङ्गली भयो। न संविधान मान्नु छ, न नियम कानुन मान्नु छ, न विधि पद्धति मान्नु छ। सब तोडेर अब अहिले संवैधानिक परिषदको बडो अवैधानिक तरिकाले बिहान शपथ ग्रहण गरे भने त्यो गर्नै नहुने काम त्यो गरे। हिजो बडो षड्यन्त्रमूलक ढङ्गले जतासुकै आएका अध्यक्ष भने जङ्गली राज सुरु भएको चाहिँ सङ्केत भएको छ। निष्ठा नछोड्नु होला। मानिस भएर जन्मिँदाखेरिको महानता भनेको त्यही हो। विचार र निष्ठामा अडिग रहन सकेर मर्न पाइयो भने त्यो महान कुरा हो। दुई चार पैसामा बिकियो भने त्योभन्दा रद्दी कुरा केही नै हुँदैन। म तपाईँको हिजोको जनमुक्ति सेनाको कमान्डरको हैसियतले, अहिलेको पार्टीको अध्यक्षको हैसियतले तपाईँहरूलाई फेरि पनि म कमान्ड गर्न चाहन्छु। तपाईँ यो आन्दोलनको मैदानमा कोही भन्दा पछि नपर्नुहोस्। त्यसैमा तपाईँ हाम्रो विजय, तपाईँ हाम्रो गर्व, तपाईँ हाम्रा चाहिँ डिमान्डहरू पुरा हुने काम हुनेछ।